ललितपुरको सातदोबाटोमा सम्पन्न भएको 10औं राष्ट्रिय रेफ्री कोच सेमिनार तथा युथ च्याम्पियनसिपमा धादिङका दुईजना राष्ट्रिय रेफ्री, एकजनाले राष्ट्रिय कोचको मान्यता र 3 खेलाडीले पदक जित्न सफल भएका छन्। नेपाल कराते महासंघको आयोजनामा श्रावण 18 देखि 22 गतेसम्म सञ्चालन भएको सेमिनारबाट धादिङवेशी डोजोका अध्यक्ष रमेश कोईराला राष्ट्रिय रेफ्रीमा छनौट हुनुभएको हो। त्यस्तै देउराली मावि डोजो, चिलेन पार्क आवासीय मावि डोजो र सुनौलो बजार डोजोका प्रशिक्षक सुदिप श्रेष्ठ पनि राष्ट्रिय रेफ्रीमा छनौट हुनुभएको हो। सेमिनारकै बीच भएको राष्ट्रिय रेफ्री लाइसेन्स परीक्षामा कुमाते र काता दुवैमा उत्तीर्ण भएसँगै दुवैजनाले राष्ट्रिय रेफ्रीको लाइसेन्स प्राप्त गर्नुभएको हो। त्यस्तै कोच सेमिनारबाट रुबी भ्याली स्थित सेर्तुङ डोजोका ओम बहादुर तामाङले राष्ट्रिय कोचको प्रमाणपत्र प्राप्त गर्न सफल हुनुभएको छ। युथ च्याम्पियनसिपमा 10 वर्ष मुनिको 40 केजी तर्फ ससाहा देउराली डोजोका सन्देश भट्टराईले रजत पदक, 20 वर्ष मुनि 40 केजी तर्फ सुनौलो बजार डोजोका शिरिष दर्लामी मगर काँस्य पदक, 14 वर्ष मुनिको 42 केजी तर्फ रुबी भ्याली सेर्तुङका प्रकृति तामाङ र 14 वर्ष मुनिको 40 केजी तर्फ सेर्तुङकै सुहान तामाङले काँस्य पदक जित्नु भएको छ।